झापाको बिर्तामोड नगरपालिकामा रहेको बिर्तामोड सञ्जीवनी इन्भेस्टमेन्ट कम्पनी लिमिटेडले पहिलो वर्ष नै नाफा कमाएको छ। कम्पनीले स्थापना भएको पहिलो वर्ष नै 17,05,657 रुपियाँ खुद नाफा कमाएको हो। कम्पनीले शुक्रबार बिर्तामोडमा प्रथम साधारण सभाको प्रतिवेदन सार्वजनिक गर्दै कारोबारको जानकारी गराएको छ। बिर्तामोड सञ्जीवनीले 2081 साल असोज 22 गते कम्पनी रजिस्ट्रारको कार्यालयबाट कारोबार गर्ने इजाजत लिएको थियो। कारोबारको करिब 7 महिनाको अवधिमा सो नाफा कमाउन सफल भएको कम्पनीका अध्यक्ष यामकुमार चुडालले बताउनुभयो।
हाम्रो यस कम्पनीको चुक्ता पुँजी 5 करोड 28 लाख रहेको र यस कम्पनीले विभिन्न क्षेत्रमा 9 करोड 13 लाख 28,195 रुपियाँ लगानी गरिएको र बाँकी रकम वित्तीय संस्थाबाट हामीले 3 करोड 75 लाख लोन लिएको र त्यो पनि हामीले विभिन्न क्षेत्रमा लगानी गरिएको कुरा यहाँहरूलाई मैले अवगत गराएँ। आगामी वर्ष हामीले यस कम्पनीको चुक्ता पुँजी 7 करोड 50 लाख पुर्याउने लक्ष्य राखेका छौँ भने हामीले मोटामोटी 2 करोड रुपियाँ नाफा कमाउने लक्ष्य पनि लिएका छौँ। चालु आर्थिक वर्षमा हामीले ऋणलाई 2 करोड 50 लाखमा सीमित गर्ने भनेर लक्ष्य लिएका छौँ। यिनै विविध विषयमा रहेर हामी विभिन्न आयमूलक क्षेत्रमा लगानी गर्ने प्रतिबद्धसहित भोलि मिति 22 साल भदौ 14 गते शनिबारका दिन यही पार्टी प्यालेसमा हाम्रो प्रथम वार्षिक साधारण सभा हुन गइरहेको छ र यस वर्ष हामीले खुद मुनाफा, खुद आम्दानी 55 लाख समथिङ हामीले आम्दानी गरेका थियौँ भने 55,53,421 रुपियाँ आम्दानी गरेका थियौँ भने सम्पूर्ण खर्च कटाएर हाम्रो खुद नाफा 17,05,567 रुपियाँ रहेको छ। सम्पत्ति, स्थिर सम्पत्ति हाम्रो 2,87,760 रहेको छ भने सफ्टवेयर 40,000 रहेको छ भने कम्पनीको वेबसाइट 39,550 रुपियाँ रहेको छ। यसरी नै हामीले विविध क्षेत्रमा विविधीकरण गरी लगानीलाई सुरक्षित गर्ने हिसाबले हामी अगाडि बढिएको कुरा पनि यहाँहरूलाई विदितै छ, जानकारी गराउन चाहन्छु। मैले अहिले यहाँ धेरै विषय भनिराख्नु पनि त्यति साह्रो आवश्यक छ जस्तो मैले बुझेको छैन, किनभने हामीले सबै कुरा प्रतिवेदन मार्फत जानकारी पनि गराइसकेका छौँ। यहाँहरूलाई पनि योभन्दा अगाडिको समय पनि हामीले केही कुरा जानकारी गराएका थियौँ र आज हाम्रो निम्तालाई स्वीकारेर आज हाम्रो यो पत्रकार भेटघाट प्रथम वार्षिक साधारण सभाको पत्रकार भेटघाट कार्यक्रममा उपस्थित भएर हामीमाझ केही भलाकुसारी गर्नको निम्ति यहाँहरूको उपस्थित रहेकोमा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। पुनः।
114 जना सेयर सदस्यहरूबाट 5 करोड 28 लाख चुक्ता पुँजी सङ्कलन गरी सुरु भएको कम्पनीमा हाल 178 जना सदस्य पुगेको बताइएको छ। कम्पनीमा हाल आम नागरिकहरूले सदस्य बन्नका लागि समेत चासो दिइरहेको बताइएको छ। चालु आर्थिक वर्षमा कम्पनीको चुक्ता पुँजी 7 करोड 50 लाख पुर्याउने उद्देश्य रहेको छ। कम्पनीको अधिकृत पुँजी 20 करोड रहेको पत्रकार भेटघाट कार्यक्रममा जानकारी दिएको थियो। कम्पनीले बैंक तथा वित्तीय संस्था साथै बैंक तथा विभिन्न कम्पनीहरूबाट निष्कासित सेयर एवं अन्य मुनाफामूलक क्षेत्रमा लगानी गर्ने, त्यस्तै गरी जग्गा जमिन, हाउसिङ परियोजना, अपार्टमेन्ट तथा व्यापारिक कम्प्लेक्स, भौतिक पूर्वाधार निर्माण, ठेक्कापट्टा, जलविद्युत परियोजना एवं विकासका परियोजनाहरू, चल अचल सम्पत्तिको व्यवस्थापन गर्न सोसँग सम्बन्धित अध्ययन, अनुसन्धान, तालिम, गोष्ठी, सेमिनार सञ्चालन, आयात निर्यात, शिक्षा, स्वास्थ्य, हस्तकला, सुरक्षा, अनुसन्धान, बजार प्रवर्धन लगायतका क्षेत्रमा लगानी गरी व्यवस्थापनमा जिम्मा लिई कार्य गर्ने, विभिन्न कृषिसँग सम्बन्धित क्षेत्रमा लगानी गर्ने, जसमा आधुनिक कृषिसँग सम्बन्धित क्षेत्र, डेरी उद्योग, जडीबुटी उद्योग, कृषि फर्म, कृषि औजार, मल कारखाना, बिउ बिजन उत्पादन कम्पनी, फर्म, नेपाली कागज उद्योग, चिया खेती तथा चिया कारखाना, कृषकहरूले उत्पादन गरेको वस्तुहरूको समय अनुकूल सही बजार मूल्य कायम गराउन कोल्ड स्टोरेज सञ्चालन, विभिन्न सङ्घ संस्था, कम्पनी तथा अन्य सङ्गठित सङ्घ संस्थाहरूले माग गर्ने बोलपत्रमा सहभागी भई ठेक्कापट्टाको कार्य गर्ने जनाएको छ। कम्पनीका अध्यक्ष यामकुमार चुडालको अध्यक्षतामा सम्पन्न कार्यक्रम सदस्य दिनेश कुमार सुवेदीले सञ्चालन गर्नुभएको थियो।